खोर्सानीको दानाहरू चाहिँ यसरी लागेको छ। अब फल्नु चाहिँ पक्कै नै फलेको यो। यसरी भुइँभरि यो फुलहरू झरेर पनि यति धेरै फलेको छ कि यो हैन। एउटा हाँगामै कति छ भने गर्नुमै एउटा दुईटा तिनटा चारटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 30वटा त यहाँ रेडी भइरहेछ हैन। यो चाहिँ रेडी भएको है। अनि अरू त यस्तो मसिनो त कति हो कति हैन भनेपछि लगभग एउटै हाँगामा यो फुलहरू मसिनो चिचिला, यस्तो चिचिलासँग चाहिँ 300 जति चिचिला लागिरहेको रहेछ। टन्नै यो फलेको चाहिँ हो, तर समस्या चाहिँ मैले देख्दैछु यो खोर्सानी हुँदी यसरी पक्कै फलेको छ फल्नु चाहिँ। यो एउटै हाँगामा यति धेरै फल्नु भनेको चाहिँ नफलेको चाहिँ होइन, खतरा फलेको हो। यी थोरै छ त चिचिलाहरू त होइन। यो चाहिँ रहेको चिचिला, अझै फुल होइन, फुलहरू त्यति नै झरिरहेको छ र पनि माथि यत्तिकै फुलिरहेछ। फुलहरू पनि फल्नु चाहिँ यत्तिको पक्कै नै फलेको हो, तर अलिअलि समस्या देख्दैछु। यो समस्या चाहिँ तपाईँहरूलाई भनेर पनि थाहा हुँदैन, अब नभन्नु नै राम्रो होला। यसको चाहिँ म यसरी फलेको छ है, सबै बोटमै फलेको छ। एक दुईवटा चाहिँ अलिक यो सानसानोमा चाहिँ अलिक भर्खर सुरु हुँदैछ, नत्र भने प्राय सबैमा फलिरहेछ है। यो दुई खालको खोर्सानी पनि देख्दैछु, एउटा थोरै लामो खालको, यो एउटै एकै खालको बिरुवा, तर एउटा चाहिँ अलिक गोलो गोलो देख्दैछु, एउटा चाहिँ लामो लामो देख्दैछु। यता मासतिर फेरि गोलो गोलो नै छ। यसरी फलेको छ। यो रातो भएपछि मात्रै देख्नुहुन्छ तपाईँहरूले, अहिले चाहिँ हरियो छ, हरियोमा खासै देखिँदैन, पात पनि हरियै हुन्छ नि त। यहाँ हाम्रो काम आज ऊ तल त्यहाँदेखि उता गर्दै लानुपर्ने छ। आजको कामहरू चाहिँ